त्यसको खरिद गर्छ, सरकारले त्यसको ग्यारेन्टी दिन्छ। अहिले जति पनि गोदामहरू छन्, मैले देखेको छु, गोदामहरूले जति चाहिँ कृषि उत्पादनलाई किन्छु भनेको छ, जुन मूल्य परल मूल्य तोकेको छ त्यसमा 5% पनि खरिद गरेको देखिँदैन। बजारको चाहिँ बजारीकरण भएको देखिँदैन। बीचको बिचौलियाले धेरै रकम चाहिँ खाने गरेको देखिन्छ। यो बिचौलिया मुक्त समाज बनाउनु पर्नेछ। यो कृषिमा बिचौलिया मुक्त हुनुपर्नेछ। यो कृषि मात्रै होइन, माथि प्रधानमन्त्रीसम्म यो बिचौलियाले चलाउने देशलाई बिचौलिया अन्त्य गर्ने र बिचौलियालाई कुनै पनि क्षेत्रमा प्रवेश निषेध गर्नुपर्ने अवस्था छ। यो बिचौलियाले यो देशलाई धेरै अप्ठ्यारोमा पारेको छ। जताततै कुन धेरै ठाउँमा बिचौलिया नै बिचौलिया, बिचौलियाले सरकार चलाउने, बिचौलियाले कृषक चलाउने, सबै ठाउँमा बिचौलियाको अन्त्य गर्नु हाम्रो उज्यालो नेपाल पार्टीको एउटा एजेन्डा हो। अर्को एजेन्डा भनेको यो देशलाई समृद्ध बनाउनको लागि हामी कुन कुन क्षेत्रमा समृद्ध बनाउन सक्छौँ? कृषि, पर्यटन, ऊर्जा, जलस्रोत लगायत धेरै क्षेत्रमा IT युवाहरूलाई चाहिँ हामीले आइटीमा हामी चाहिँ धेरै युवाहरूलाई रोजगारी दिएर यो देशलाई समृद्धतर्फ अगाडि बढाउन सक्छौँ। हामीले भनेका छौँ प्रति वर्ष 9 लाख युवालाई यो देशमा रोजगारी सृजना गर्न सक्छौँ र यो युवाहरू 9 लाख युवाहरू 9 लाख रोजगारी क्रिएट गरेर यो देशभन्दा बाहिर जाने अवस्थाको केही समयपछि हामी बिस्तारै अन्त्य गर्दै जानेछौँ। यो रोजगारी सिर्जना गर्दै यो देशलाई आत्मनिर्भर अर्थतन्त्रमा लाने हाम्रो प्रतिबद्धता, हाम्रो रोडम्याप छ। त्यो रोडम्यापलाई कार्यान्वयन गर्नको लागि हामीले कस्ता कस्ता ऐनलाई खारेज गर्नुपर्छ, कस्तो प्रक्रिया सुधार गर्नुपर्छ र 10 वर्षे द्रुत विकास दशक घोषणा गरेर एउटा छाता ऐन बनाएर द्रुत विकास गर्नको लागि हामी अगाडि बढ्नेछौँ। यो रोड, सडक, विद्युत र हाम्रा तमाम क्षेत्रहरू छन् जहाँ हामीले धेरैभन्दा धेरै लगानी गर्नुपर्नेछ। त्यो लगानीको लागि हामीले लगानी सुनिश्चित गरेर यो देशलाई समृद्धतर्फ अगाडि बढाउनेछौँ। यो क्षेत्रमा पनि मैले देखिरहेको छु सडकको धेरै समस्याहरू छन्, धुलो छ, धुवाँ छ, धेरै समस्याहरू छन्। यो सडकहरूलाई, सबै सडकलाई आगामी 5 वर्षमा हामी सरकार आउँदाखेरि हामी सडकलाई चाहिँ कालो पत्रे गर्नेदेखि लिएर यो कृषि सडकहरूलाई चाहिँ बनाउनेदेखि लिएर तमाम कामहरू हामी गर्नेछौँ भनेर हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। विद्युतमा धेरै समस्या छन्, क्वालिटीको विद्युत छैन, चाहिँ धेरै विद्युत चाहिँ एकदमै समय समयमा जाने गरेको, क्वालिटीको विद्युत नभएको गुनासोहरू छन्। त्यसलाई सुधार गर्दै यो विद्युत नियमित 24 घन्टा कसरी चाहिँ क्वालिटीको विद्युत, गुणस्तरीय विद्युत सप्लाई गर्न सकिन्छ भनेर हामी अगाडि बढ्नेछौँ। र रानी जमेरा कुलरियामा एउटा हाइड्रो पावर छ, त्यसलाई हामीले कम्पनीमा लाने भनेर कम्पनी बनाएर यो क्षेत्रको जनतालाई सेयर दिने हिसाबले हामीले त्यो कम्पनी गठन गर्ने प्रक्रिया अगाडि बढाइसकेका छौँ। म मन्त्री हुँदा त्यो क्याबिनेटबाट पास गरेर त्यो अगाडि बढिसकेको छ। त्यसबाट हामी सेयर जारी गरेर यहाँको स्थानीय जनतालाई हामी त्यसको पनि चाहिँ सेयर जारी गर्नेछौँ। र हामीले यो क्षेत्रको कर्णाली चाहिँ चिसापानी हाइड्रो पावर 10,800 मेगावाटको हाइड्रो पावर प्रोजेक्टलाई अगाडि बढाउनुपर्छ भनेर मेरो कार्यकालमा यो अध्ययन सुरु गरेका छौँ। यो अध्ययन 10,800 मेगावाटको हाइड्रो पावर बन्दाखेरि यो क्षेत्रको काया पलट हुनेछ। यो क्षेत्रको रोजगारीको हिसाबले र कामको हिसाबले, समृद्धिको हिसाबले एकदमै ठुलो चाहिँ परिवर्तन हुनेछ। यो देशमा, यो देशको आर्थिक चाहिँ रूपान्तरणको साथै यो क्षेत्रको आर्थिक रूपान्तरणको लागि यो ठुला प्रोजेक्ट पनि हामी चाहिँ सुरुवात गर्नेछौँ आगामी दिनमा। उज्यालो नेपाल पार्टी यो सरकारमा आगामी दिनमा आएपछि हामी ठुलादेखि साना सानासम्म जनताका समस्याहरूलाई समाधान गर्दै ठुल्ठुला चाहिँ आयोजनाहरू र ठुल्ठुला चाहिँ पूर्वाधार आयोजनाहरू अगाडि बढाएर यो देशलाई समृद्ध बनाउनेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दछु। हामीले एउटा लोड सेडिङ अन्त्य गऱ्यौँ। यो देशमा लोड सेडिङ अन्त्य हुँदै गर्दाखेरि यो बत्ती पनि हुँदो रहेछ, बत्ती 24 घन्टा पाउँदो रहेछ भन्ने एउटा जनताले एउटा बत्ती पाउनु पर्ने नैसर्गिक अधिकारलाई पनि चाहिँ लोड सेडिङ अन्त्य गर्दै गर्दाखेरि यत्रो ठुलो चासोको विषय बन्यो। लोड सेडिङ अन्त्य एउटा क्षेत्रको लोड सेडिङ अन्त्य थियो, तर यो देशमा धेरै क्षेत्रमा लोड सेडिङ छ, धेरै ठाउँमा अन्धकार छन्। त्यो सबै क्षेत्रको लोड सेडिङ अन्त्य गर्न र अन्धकारलाई हटाउनलाई यो उज्यालो नेपाल पार्टी जन्मेको छ। उज्यालो नेपाल पार्टीलाई तपाईँहरूले मतदान गरेर अत्यधिक मतले विजय गराउनु हुन हार्दिक अनुरोध गर्दछु। उज्यालो नेपाल पार्टीको प्रत्यक्ष तर्फको सिम चिन्हमा मतदान गर्नुहोला र समानुपातिक तर्फ बाँसुरी चिन्हमा मतदान गर्नुहोला। म तपाईँलाई अन्त्यमा एउटा विशेष आग्रह के गर्न चाहन्छु।